यस्तो सोचेको थिएँ, यस्तो भयो नि आइकन बनाएन, कोठाहरू छोड्नु पर्यो क्या हामीहरू।
हिजो चाहिँ
हाई गर, हाई भन्नु न, कस्तो आउ र।
हाई।
हेर्नु न काफलहरू, पाण्डवहरू।
पहिला विराट दरबार जाने बाटो यही भन्थ्यो क्या।
Good morning everyone, welcome back to my YouTube channel Smriti Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरको सामने ब्लग एन्ड भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म घर जाँदैछु के गाइज। अनि अस्ति चाहिँ यता पुग्यौँ नि त, हिजो चाहिँ यतै पुग्यौँ। हिजो कपडा सब कोठा सोठा चेन्ज गरेँ, कोठा कोठा एक्लै थिएँ अनि भिडियो बनाएन, कोठाहरू छोड्नु पऱ्यो क्या हामीहरू चाहिँ।
हिजो चाहिँ
अब घर जाने हो नि त, अनि धेरै बस्दैनौँ, त्यही भएर चाहिँ कोठा छोड्यौँ।
फलेको आम।
के अनिस?
हिजो न आम फलेको थियो।
अँ ए हिजो न यो रुखमा आगो फलेको थियो अरे यो मेरो हेलेनले।
अँ
हाई गर, हाई गर, हाई भन्नु न, कस्तो अँ र के हो?
अँ हाई। दिदी
कहाँ छस्, कहाँ छस् त? कस्तो गोरो छस् त्यही, म तेरो अगाडि म काली देखेको छु त्यही। तेरो घर कहाँ हो?
त्यहाँ
पहिलाको घर? अँ यी तेरो पहिलाको घर के? तेरो बाजा बजै भएको घर कहाँ छ? हेलेन घुम्ने होइन?
पुरानो।
तेरो घर हुम्ला होइन? ए यसको घर हुम्ला हो। ओ
माला पनि छ।
माल कहाँ?
माला।
खै कहाँ हो पो भनिस्। अनि हामी चाहिँ म चाहिँ घर जानलाई सामान दुई जेप्रा छ क्या, त्यो बोकेर आउन सकेन, ऊ त्यो घरबाट ल्याउन सकेन। अनि त्यही भएर चाहिँ हामी अटो ल्याउन आएको छौँ। अटो चोकमा, यो हाइवे चोकमा चाहिँ अटो ल्याउन आएको छौँ। 8:30 बजीतिर बस जान्छ, अनि त्यही बसमै जान्छौँ गाइज। हजुरहरूलाई म देखाउने छु। हजुर म आज घर जाने हो त रिसन, म अब घर जान्छु ल। बसोस् है, कसम बसेस् है, राम्रोसँग पढोस् है।
अँ अँ अँ
हुन्छ आन्टी हुन्
हुन्छ आन्टी।
ल, त ठुलो भएपछि भेटौँला है अब।
अँ
ल यो अटो कुरा गर। ऊ त्यो घरमा कति हो एकजनाको?
कतिजना हो र?
म मात्रै हो।
100 रुपियाँ।
कहाँ 100 रुपियाँ? यतादेखि 100 रुपियाँ लाग्छ र? 100 रुपियाँ।
लगिहाल्छ नि, सामान छ, मान्छे छ, यताउता मिलाएर 10,000 रुपियाँ लगिहाल्छ नि।
ए ल त जाऊँ हिट। हामीले अटो भेटाइसक्यौँ। हेर्दैन कसरी गइरह। ल जाऊँ, दुईवटा जेप्रा छ ल्याएर हामीलाई। हेलेनले अटो पायो होइन?
अँ
यतादेखि कच्ची बाटो छ क्या, त्यही भएर चाहिँ सामान ल्याउन आएको, अटो भेटायौँ। गाइस यत्रो दुईवटा दुईवटा जेब्रा छ हेर्नुहोस्। यो ब्याग दे, मेरो ब्याग, मेरो ब्याग म त्यो लोटिस म्यासी फेरि सेतो कालो गराइदेलास्। यो ब्यागमा यो हाल्नु पर्ला, सबै त लगिगयो होइन मैले। ल गाइस आउटफिट ब्याग। ल हेलेन बाई, आइज बाहिर आइज, आइज मन पिरन्छ आइज, पिरन्छ आइज। बस्नु है बाई। आइज। कहाँ जानुभयो दिदी? कहाँ जानुभयो? नाइ हुनुहुन्न? ए म बाई भन्नु होला भने हौ, नाइ हुनुहुन्न रहेछ। यहाँ को छ? टाटा बाई, बस है। ल ल ए हजुर दाइ एकैछिन है, अर्को पनि ल्याइदिनु है। एकछिन माथि भेटेर जान्छु। हजुर को हुनुहुन्छ? बस्नु है, जान लागेर बस्नु होला। आन्टी मुक्ति लाग्नु है। म चाहिँ यो कोठा बस्थेँ कि, अब चाहिँ कोठा छोडेर जानु ला हो। हेर्नु कोठा छोडेर गइगयौँ हामीहरू चाहिँ। अब यत्रो बसेपछि सबैसँग घुलमिल भएछ नि त, जाँदाखेरि चाहिँ कस्तो नर्भस फिल हुँदो रहेछ। अब चाहिँ म यतादेखि जान लागेको। मौसम चाहिँ यस्तो छ, अब कस्तो हुने यो बाटोतिर अवस्था। ल अब बस्नु है, ल बाई आन्टी। ल तपाईँहरू पनि बिस्तारै जानुहुन्छ होला है।
ल ल अङ्कल है। Oh my God. तल गएर एयरपोर्ट नजिकको तरकारी किन्नु छ। Oh my God, oh my God. हजुर ल ल तर त्यो आएँ म भनेर चाहिँ राखिदिउ। त्यो दुईटा त हो। बसेछ है हेलेन, मसँग पैसै छैन है। ल खाएछ है। अँ हुँदैछ। ल राम्रोसँग लगा।
जाने हो?
अँ म जाने, तँ यतै बस्ने हो? ए तँ पनि जाने सोचेछिस्? दाइ तल म तल चोकमा गएर तरकारी किन्नु छ त।
पहिले भन्नुपर्छ नि, त्यसले अब कहाँ हुन्छ क्या 100 रुपियाँमा यताउता घुम्नलाई फेरि।
तपाईँ कहाँबाट जानुहुने र?
त्यताबाट जाने नि अब छोटो बाटो।
अनि चोकमा तरकारी किन्न सोचेको थिएँ त। उता उता छोडिदिनु, त्यति म मन्डीमा गएर किन्छु। हेलेन, हेलेन गयो? ए बाहिर पठाउ त। लगाइ चल्दिएको। ल जाम, अब गयो होला। बाई भनिदेऊ। जान्दिनु छोडिदिनु भएको। लगाइ यत्रो लगेर चाहिँ लागियो त, म चाहिँ लागिगएँ। हाम्रो सुर्खेत राम्रो सुर्खेत साथी त्यही हो। लुक्ती लुक्ती। तँ मेरो साथी है, तँ मेरो साथी है, दिदी अरे
दिदी दिदी
दिदी त है। कहाँ बस्ने त ताई राखेपछि?
कहाँ
ए ताई राखेपछि तँ कहाँ बस्ने?
चामल त तल छ।
दाइ चामल ल्याउनु जानुपर्ने हो त अनि।
जाउँ जाउँ।
यस्तो टिका लगाउने भने टिका ल्याउन पठाएको छु। बस्न बस। अनि कहाँ बस्ने र त? है सामान हेर्नु न कति छ, यत्रो यहीको छ दुई तेरै त कति धेरै रहेछ।
मेरो छ त।
ए नजिक आइकन लगाइदेऊ, ढोकहरू लाग्यो। आइज त बस बस।
कहाँ त के हो?
को लगाइदियो म यसरी।
ए थियो त कोहीले लायो म उता मौने
छेक छेक एकछिन है रहेछ।
ओ जोडी त्यता ठिक छ यार।
ल लगाइदियो अब।
ड्युटी यहाँ बिहानै कता
मान्छे के आउला
त्यही ढुक्थ्यो नि त, नाखा त पऱ्यो नि।
यस्तो छ के
पर्दैन के हुँदैन।
बिहानै खत्तै नै होइन।
अड्किँदा नि
ए ऊ
अट्किँदा राम्रोसँग जानु सुधार त।
ल ल ल दर्शन
बेटी
राम्रो
ल
ल
चामल कट्टो
ल टाटा बाई। चामल कट्टु ल्याउनु जानुपर्ने अरे दाइ।
छिटो गर्नु कहाँ हुन्छ, कहाँबाट
तलबाट जानु, त्यहीँबाट धन्यवाद है राम्रोसँग।
ल ल राम्रोसँग बस्नु है।
ल ल
फेरि साथी छुटिगिन् रे, रुदिनै सक्छ। रुदिन यो त बाल बाँधिने त।
कता कता
त्यो तेरो आशा आउँदैन नि।
आयो नि फेरि रोयो अरे।
ए
बाटो बाटो कता यो बाटो?
को त तल तल
अहिले टिका लगाएको चाहिँ कस्तो भयो म
जाने बेला रुने क्या त्यो जस्तो
त्यस्तो मन मेरो त त्यो थामिँदै थामिँदैन कि त्यो झन् जाने बेला त्यो तुरुक्क आँसु आउने क्या त्यो। स्वाग आयो स्वाग।
हेर्नु भयो
चामल आमल गरिलियो तैँले त।
कति भर
कोहीले है चामल यतै छ भने चामल लगेर जान छ।
अङ्कलले
हामी कहाँ घुमेर आएछौँ। यस्तो झ्याम्मा नि यसमा फालिदिनु।
राख्दैन
कहाँ चामल किन्ने त तैँले अनि कोठा भाडा गर्न नगरिकन।
बाटो कुरा गम्भीर छ।
बस पार्क कहाँ? ए लगाइ जब चाहिँ बस पार्क लाइनतिर लाग्यो।
ए बस्नु त कन्ट्रोल गरे है।
अँ आ
अस्ति बोतल त्यसैको भए हेर्नु थाहा साँच्ची या ऊ अरे
किन ठाउँ हुन्छ यो पछि चाहिँ। यो रङ्गशाला, रङ्गशाला होइन, होइन सुर्खेत रङ्गशाला हो भाइ घर। यो भित्र नगएरै घर जाने भयो अब।
गएन है,
कहाँ म गएन यार यो भित्र, यो भित्र घर नगएर।
म त गएछ।
अनि बस पार्क एरिया चाहिँ नजिकै हो। यो भित्र यत्रो सामान छ, भित्रै हाल्नु दाइ।
पराईको बसाभित्र जानु लाग्यो अब त हामी। के गरिरहेको छौ? झरझर काट्यो। तिमीसँगै जाने भए।
कस्तो भयो त अनि
इक्जामको कुरा नगर न, बिचमा आएर भन्नु के। यो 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 ए सपना, सपना ए जान न, ए उतै जान कि। ए सपना भाडा पैसा दे, पैसा दे।
यो पनि हो
यो पनि यही हो, त्यही होइन। त्यही तान बिस्तार तान है, झन् चियाती देउला।
स्यात्य के हो त?
कस्तो राम्रो भ्याउ त, दे भाडा। हामी चाहिँ यो गाडीमा जाने हो। दाइ हाई गर्नु मेरो भ्लगमा। कस्तो दाइ गर्नु, मैले मेरो झोला बोकाएको छु, मेरो ब्याग बोकाएको छु। अनि मेरो सामान चाहिँ यो हो, सामान माथि राखिरहेको छौँ। तरकारी किन्न जान छ क्या अहिले मन्डीमा। सबने यति हो तरकारी सामान म कि माथिबाट सबै ल्याइलिएपछि तैँले त्यही माथिबाट। ए हामी चाहिँ योमा जान्छौँ आज त। हामी रमाइलो गर्दै जान्छौँ दाइ। दाइ हामी त आज रमाइलो गर्दै जान्छौँ। के दाइ त मेरो लास्ट झगडा हुन्छ गाइज होइन। दाइको र मेरो झगडा सिगडा मिल्दैन सानो सानो कुरामा पनि। कसको सामान हो यो? सब हाम्रो गाउँले भाइहरू दाजुभाइहरू मात्रै छन् सबै जाने जस्तै। तरकारी सरकारी किनेर हजुर। ए भेन्डी छ घरे घरतिर जोइसक्यो ल्याउ। 1 केजी खुर्सानी, 7 केजी काँक्रा लगेर जान लाको लाग्यो। फाइनली म क्याबिनमा बसेको छु अहिले, पछि सिटमा बस्छु। सो गाइज यस्तो सोचेको थिएँ, यस्तो भयो नि आइकन भोक लाग्यो।
कस्तो राम्रो गाडीमा भेटा भनिदिनु।
कस्तो गाडी त राम्रै हो, सिट पो यस्तो भयो। अनि त्यही पनि टायर यस्तो गनाउने टायर राखिदियो। आइज म कहाँ बसेँ अरे पऱ्यो त्यही त्यो कोचोमा नजिकै बसेको छु। मेरो अवस्था। खाना चाहिँ यतै त खाने होला त। गाइज मेरो खाना हामीले चाहिँ यता काफल किनेको काफल यता आएपछि त काफल खानै पर्यो। हेर्नु न काफलहरू, काफल। ल अरू के किन्ने? 50 रुपियाँ त्यही किन्न त बाबु, 50 रुपियाँ त्यही धेरै आउँदैछ त।
ए आउँदाखेरि त लेप्का
ल यो दुइटै सँगै राख। यही कुरो मेरो बसाइ पनि फरक छ क्या, सँगै भयो भने चाहिँ हुने मात्रै हो। कस्तो अप्ठ्यारो बस्यो, मन मात्रै तातो त्यो रियलाइज मैले गरेको छु। अहिले खाने होइन त, पछि खाउँला म।
अहिले त भोक लाग्यो, कस्तो भएको थियो? भोक लागेको बेला खाने मन लागेको बेला खाइहाल्नुपर्छ के।
अब त्यही जानै पर्यो घरतिर। काफल किन्यौँ। अब अघि चाहिँ यस्तो भोक लागेको थियो कि होइन, पुरै छोडिदिउँ क्या, त्यो भोक लाग्दै लाग्दै आएँ। अनि त्यसपछि बाटो सिट पनि त्यस्तै त्यस्तै भयो क्या, हल्का म बजार सामान किन्न थियो, ढिलो भएर सिट त्यस्तै भयो। अब चाहिँ सिट राम्रो हुन्छ होला, अहिले चाहिँ हुन्न होला, हल्का उता गएपछि दैलेखतिर मान्छे झर्ने छैन र, त्यसपछि चाहिँ म बस्छु होला। अनि खाना खायौँ हामीहरूले चाहिँ। हाई गर पकाइजा, यता आइज, हाई गर मेरो ब्लगमा।
हाई हाई बहिनी।
बुझ्ने जनाउँथ्यो अहिले त।
मैले त्यही भन्नु रहेछ र भाइ।
यसले सुरुमा बुझ्ने
अस्ति नै के आउनु थियो अरे?
खै त क्या त्यही ठाउँमा मैले हाइलाइट पनि राखिदिएको त। गाइज अब चाहिँ हामी चल्दिएको ल, चल्दिएको। कति कालो आम, कतिखेर गोरा आउँछ, तर मेरो आइफोनले कालो निकाल्छ यार। गाइज अहिले चाहिँ हामी के अरे यो मान्माको यता खै यो कहाँ हो, त्यो मान्मादेखि हल्का यतातिरको बजार छ नि, त्यही नजिकै आएको छौँ। बेसरी पानी परिरह, यता नजिकै बस रोका, म चाहिँ यता छाता ओढेर बनाइरहेको छु। देख्नुभयो पानी परिरह। अहिले चाहिँ हामी 7 बजे यता पुग्यौँ। अब नाङमासम्म 3-4 घन्टा जति लाग्छ होला बसमा चाहिँ, त्यही गरेर जान्छ मलाई। सामान हेर्नु न पछाडि कतिसम्म देखाउँछु ल। सामान छ यो गाडीमा, पानीभित्र बेसरी आइरहेको पानी। अहिले त झन् रोक्यो हो कि, अघि चाहिँ बेसरी आइरहेको थियो। यो ठाउँ को कोले खाना खानु भएको खासै त जुम्लाबाट यता ल्यायो भनेपछि त कहिले चाहिँ ढिलो भनेपछि यतै खाना खानुहुन्छ होला। हामी चाहिँ धेरै जसो यतै खान्थ्यौँ होइन, यतातिर चाहिँ। अनि उतातिर चाहिँ मानमा बजारमै चाहिँ रोकाउनु भएन। जता पनि चाउचाउ खान छोड्ने भने यो चाहिँ चाउमिन खाइरहेछ। लुटुक्कै दिएर खाजा खानलाई सबैजना रोकेर हाई गर।
कपालसँग खायो मार्केट गाइज। अब चाहिँ हामी खाजा खाएर चाहिँ अब चल्दिन लाग्यो। यतै खाजा खायौँ, चलेको चलेको राति भइसक्यो। दिन जानु। ए कस्तो देख्यो त चिसोले गर्दा। जाउँ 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 जाउँ, हिँड हिँड। अब राति भइसक्यो, अब जाने रात सबैजना जाउँ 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 भन्दै हुनुलाई। अब राति पुग्छौँ नाकमा। के हो कति रात देख्यौँ त।
ओ दाइ अघि मैले त्यहाँ
सो गाइज आज चाहिँ नेक्स्ट डे। हामी चाहिँ अहिले कहाँ यता खै यो ठाउँको नाम त थाहा छैन, यता आएर चाहिँ भ्लग स्टार्ट गरेँ। अनि हिजो बाजागाडा भन्ने ठाउँ नजिक आयौँ चाहिँ हामीहरू चाहिँ उता नजिकै बस रोकाउनु भएको छ। स्वर पनि कस्तो आयो, कस्तो चिसो छ, यो मात्रै लगाएर आएको थियो नि त। अनि यसले दिएर रातभरि मेरो दिदीले ए मक्कै नुहाइल फेरि त दिदी भिनेर कस्तो स्वर आहा अर्कै आहा। अब एकछिनमा हामी घर पुग्छौँ। हिजो चाहिँ यता नाकमै बस्यौँ। अनि हिजो राति मोबाइलमा चार्ज पनि थिएन, अनि त्यही भएर भिडियो पनि बनाएन। अब आज छिटै घर पुग्छौँ होला, देखाउँला, हेर्दै गर्नु होला। कति काली आउँ त। सो गाइज अहिले चाहिँ हामी कस्तो लक्की रहेछौँ नि त। अहिले चाहिँ ठ्याक्क गाडी सामान ल्याउनु रहेछ, सामान झार्नको लागि चाहिँ सामान त्यतै झार्नु भयो। हामीहरू चाहिँ यो सिजाको पाण्डव गुफा हेर्न आएको छौँ। पाण्डव गुफा हेर्नु यता हेर्नु चौर ए नजिकै तल पाण्डव गुफा छ। पाण्डव गुफा नै 7 बाई है त्यस्तो त्यो छ अरे के, त्यो ठ्याक्कै मलाई डिटेल थाहा हुन्न क्या, त्यसो त्यही भएर जतिसम्म त्यति देखाइदिन्छु ल। हामी चाहिँ पहिलोचोटि पहिला गएको हो जान चाहिँ, पहिला पहिला नै हो क्या त्यो। पहिलाको कुरा त अब कहिले बिर्सिगयो त्यो कहिले छ भने। अहिले चाहिँ सबैजना गइरहौँ। 1 2 3 4 3जना मान्छे आएर पाण्डव गुफा जाने बाटो। भाइ हाई गर मेरो भ्लगमा। हेर्नु यो भित्र जानुपर्छ रहेछ। ए कुकुर चापी हामीले ल्याएन त, छ यतै। ए ल ल चापी छ अरे त दिदी।
आउनु कापीवाला आउँदैन।
ए निकाल्नु भएको छ त। आहा कस्तो राम्रो मन्दिर हो त यो। हाई गर मेरो भ्लगमा। हेलो हाई गर। हाई। बन्दुक गयो तिम्रो, यसरी पट्काउ त, यो पट्काउ
ए होइन कि तपाईँले लाउनुहोस् भनेको
भइगयो फ्याट्टै। ए हजुर
लाउनु हुँदैन रे।
त्यही त हौ, म त गुफा कस्तो हो।
कताबाट आउनुभयो खै?
ल ल ल यता उता भ्लगरै भ्लगर जुझिन लागे। ओ my God कति दामी हो त।
नबिना नबिना
ओ ल भित्र जाऊँ,
बत्ती बाल्ने आउनु न।
ल भित्र आउनु।
जाम।
ओहो हेर्नु न, ओ
पाण्डव
ओहो पाण्डवहरू।
यो साँच्चीकै पाण्डवहरू बसेको ठाउँ होला है।
अँ हेर्नु त, ए नजिकै यो ढुङ्गा जस्तो के रहेछ के यो मनला।
1 2 3 4 5। उहाँ चाहिँ युधिष्ठिर, उहाँ चाहिँ द्रौपदी, भीम, अर्जुन, नकुल, सहदेव।
1 2 3 4 5। सबैको हुनुहुन्छ त्यस्तो भित्र, यस्तो भित्र गुफा जस्तै छ।
भाइ तिमी यता त
हेर्छन् हजुरले के भन्ने? ल हजुर यसको बारेमा के भनिदिनु त? के
पहिला विराट दरबार जाने बाटो यही भन्थे क्या।
ए हो है, पाल हो,
त पल त यहाँ टाढो छ, त्यहाँ माटो आउँछ कि भित्रबाट।
आमामा डेन्जर रहेछ त।
त्यो यो उसको यो विराट राजाको गोरु चराउन जाँदाखेरि जाने बाटो अरे क्या।
अनि यस्तो भित्र पल रहेछ।
एक वर्ष गुप्तवास बस्दाखेरि पाँच पाण्डव
गोरु चराउने
अँ
पछि थाहा पायो नि त राजाले, यहाँ सिसापति राजाले पाण्डव हुन् भनेर पछि थाहा पाएको अरे क्या।
ए
त्यो किताबमा हामीले पढे नाताले पुरानो भनेको यही हो।
ए
यो ढुङ्गा हामीले उचाल्न सक्दैन, त्यति वेटी छ यो ढुङ्गा।
ए पुरानो ढुङ्गा
ओहो, जति जति पावरफुल
सक्दैनौ?
म सक्दैन, हामीले सक्दैन भने चाहिँ मान्छेले भने चाहिँ अब त्यही त धेरै पावरफुल।
मान्छे पनि सक्दैन होइन यो उचाल्ने ढुङ्गा। भनेपछि केही न केही शक्ति छ यसमा पनि होइन।
त्यो हल्लाउन पनि मिल्दैन, सकिन्न।
अरू हल्लाउनु त किन टच गर्न पाइयो।
योबाट त यो पाल छ नि, यो पालबाट छिरेर होइन र सिधै कता माथि निस्किन्छ भन्ने एउटा कता
ए
3 घन्टाको बाटो, 3 घन्टाको बाटो।
सुनिरहेको थिएँ।
माथि त ठुलो पल छ, त्यहाँ ढुङ्गा खसाल्ने भनेपछि लगभग 5-10 मिनटसम्म आवाज आउँछ क्या
ठुलो माथि गएर
त्यस
बजेको।
ओहो,
ए
अहिले त गोरु चराउने मान्छेले पुगिसके हाल्दा हाल्दा ढुङ्गा क्या रहरले।
पाण्डवहरू भन्दा नि यहाँभित्रबाट के गर्थ्यो भन्नुभयो अहिले?
अँ
यहाँबाट माथि गएर त्यहाँ विराट राजाको गोरु चराउन जान्थे अरे क्या पाँच
ए
ए ल भाइ पाण्डवहरू यता छन् है,
पाण्डवहरू। पछि पाण्डव भनेर थाहा पाएका राजाले, यहाँको सिसापति राजाले पछि अनि
कति उठी होला यो ढुङ्गा?
हेर्नुहोस् त, पक्नु त एकैछिन।
के के गरेपछि अब त्यो पाण्डवहरूलाई माफी मागे अनुग्रह है पाण्डवहरू भनेर।
सहदेव,
पछि पहिला चाहिँ गोरु चराउने ग्वालो भागेको
नकुल,
अब पाण्डवहरू यता कति वर्ष बसे?
थियो। एक वर्ष गुप्तवास बसेको
अर्जुन।
एक वर्ष गुप्तवास होइन?
अब उता देखाइन।
लुकेर बसेको। फेरि एक वर्ष गुप्तवास बसेको बेला देखे बेला कौरवले फेरि 12 वर्ष वनवास जानु पर्थ्यो अरे कि भागेका।
कौरवको लागि भागेकै हो होइन?
12 वर्ष वनवास, एक वर्ष गुप्तवास बसेको ठाउँ हुन्छ क्या चाहिँ।
ओहो, हेर्नु दिनुहोस् त, हाम्रो सिन्जा भनेको रियल्ली के यस्तो संस्कृति
ए
होइन होइन, बाहिर तपाईँ ग्रुपमा नाम लेख्नु, यसमा राख्नु होला त्यहाँ केटाकेटी
हेर्नु त।
ल अब जाम, माथि गाडी पनि गइहाल्छ होइन।
हामी जाउँ है त अब।
ल जाम। अब चाहिँ हामीले देखाइसक्यौँ, हेर्नुभयो होला। अब चाहिँ हामी चल्न लागेको। ल यतादेखि बाहिर जानै परिहाल्यो। एनर्जीको भेटी तिर्ने रहेछ। जुत्ताहरू लगाएर
गाडी आउँछ
कहाँ गाडी जाने हो र? ल लगाऊ लगाऊ जुत्ता लगाऊ। ए सानो बच्चाहरू अन्त आजभोलि यतातिरको भर्खर गाउँहरू यस्तो भएको, तलतिर त पुरै काटिसक्यो। ल जाम सबैजना जाम। ए सपना काकी, ए तँ त अगाडिबाट जान्छस् त। हाम्मा अरू कता सानो लागेको रहेछ नि। मामु थाकिगे, कति उकालो छ बाटो त्योदेखि त्यो माथि त्यो गेटसम्म पुग्नुपर्ने छ। डगुरा डगुरा तिमीहरूभन्दा नि डन डन। गाइस यो चाहिँ जुम्लातिरको ढटेलो भन्ने हुन्छ, यो काँडामा लाग्छ। यो चाहिँ के अरे तेल आउँछ यसको चाहिँ। हेर्नु मैले कस्तो टिपेँ, कति धेरै तेल आउँछ। यो मान्छेले अझ धेरै टिपिसक्यो भने कति धेरै हुन्थ्यो। यो हरियो हरियो भएको कालो भएको क्या। दौ गरी यति माथि पुग्यो। हजुर यहीदेखि तल पुगेर आयौँ। त्यति माथि आउन कस्तो गाह्रो भयो, ढटेल लिएर आएको थियो त। अन्त सिजा भ्याली। अब चाहिँ गाडी स्टार्ट भयो, अब जान लाग्यो हामीहरू चाहिँ। आमै